डोनाल्ड ट्रम्पले राष्ट्रपति पदको शपथ लिनुभन्दा 10 दिन अगाडि एउटा मुद्दामा अदालतले निर्णय सुनाउने तयारी गरेको छ। ट्रम्पले यही जनवरी 20मा पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। त्यसको 10 दिन अगाडि न्युयोर्क अदालतले ट्रम्पलाई सजाय सुनाउने तयारी गरेको हो।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
सन् 2016को चुनावअघि पूर्व पोर्नस्टार स्टर्मी ड्यानियल्ससँग ट्रम्पको यौन सम्बन्ध रहेको विषय सार्वजनिक भएको थियो। त्यसपछि यो विषयमा उनलाई चुप लगाउन ट्रम्पले 1,30,000 अमेरिकी डलर दिएको आरोप लागेको थियो। यो कसुरमा ट्रम्प दोषी ठहरिएका थिए। ट्रम्पले भने उक्त आरोप अस्वीकार गर्दै आफूले गलत काम नगरेको जिकिर गर्दै आएका छन्। न्युयोर्कका न्यायाधीश वान मर्चनले डोनाल्ड ट्रम्प विरुद्ध मुख नखोल्न पैसा दिएको सम्बन्धी मुद्दामा फैसला सुनाइने बताएका हुन्। ट्रम्पलाई जेल पठाउने वा जेल बाहिर राखेर चालचलन सुधार्न मौका दिने वा जरिवाना तोक्ने वा निशर्त छाडेर अदालतबाट निर्णय हुने संकेत न्यायाधीशले गरेको जनाइएको छ। सन् 2024को चुनाव प्रचार अघि यी सहितका अन्य फौजदारी अभियोगको सामना ट्रम्पले गर्नु परेको थियो। त्यति बेला उनले आफूलाई राष्ट्रपतिको निर्वाचनमा रोक्ने उद्देश्यले गलत आरोपहरू लगाइएको टिप्पणी गर्दै आएका थिए। यद्यपि उनी सन् 2024मा राष्ट्रपति पदको निर्वाचनमा विजयी भएका थिए। उनले केही पदहरूमा नियुक्ति समेत गरिसकेका छन्। यदि अदालतले सजाय सुनाएमा कानुनी रूपमा दोषी व्यक्तिको रूपमा ट्रम्प व्हाइट हाउस प्रवेश गर्नेछन्। यदि उनलाई अदालतको फैसलामा पुनरावेदन गर्ने विकल्प भने बाँकी रहने बताइएको छ। ट्रम्पले भने न्युयोर्क अदालतको यो तयारीलाई अवैध राजनीतिक हमला भनेर आलोचना गरेका छन्। अदालतको तयारीबारे प्रतिक्रिया दिने क्रममा ट्रम्पले त्यसलाई बदनियतपूर्ण समेत भनेका छन्। ट्रम्प पक्षले न्यायाधीशको कदमको आलोचना गर्दै उक्त मुद्दा तत्काल खारेज हुनुपर्ने बताएका छन्। ट्रम्पका प्रवक्ताले कुनै अवरोध बिना व्हाइट हाउस प्रवेश गर्न दिन र राष्ट्रिय शक्ति हस्तान्तरण गर्न बताएका छन्।